ल नयाँ स्टार्ट भएछ यार।
अब चाहिँ हामी केही अब थोरै
केही
पाइला मात्र बाँकी छ अब हामी
अब केही पाइला मात्रै भन्दै हाम्रो बिहा भन्दा त्यहाँ बिहालाई आजको एक गतेको दिन रमाइलो भएको छ अहिलेसम्म त होइन। बिहा भने पुरा जङ्गल ट्रिप जस्तो, जङ्गल सफारी हो कि होइन। ओ सही छ यहाँ। ओ पेमा सर आइज न,
फोटो खिच्न। यो काँडा हामी घारी जस्तो छ,
यस्तो चाहिँ फोटो नै खिच्नु नि हुन्छ, फोटो पनि हान्यो यस्तो। ल कस्तो आएको फोटो?
किन आएको नि सेल्फी हान्न उता फर्केर तेरो पनि हाल्नु।
भिडियो भिडियो भिडियोको फोटो, मुला भिडियोको फोटो
के गर्छ?
ल आइज अगाडि अगाडि अब अगाडि बढ केटा मित्र।
ल मन्दिर, अब हामी मन्दिरको गुफातिर आइपुगेको छ हामी। अब हामीले अब
अब जुत्ताहरू यता खोलेर जानुपर्छ।
जुत्ता सुत्ता खोलौँ। अब हामी
आउन तपाईँ पनि।
कहाँ हेमा लामाजी, यो गेट त हामीले पार गर्नुपर्ने छ। हामी यो गेट पार गर्दैछौँ।
ए यहाँनिर यता कतिको रहेछ? ए यो ढुङ्गाको यस्तो रहेछ। पेमा सर आइज आइज।
अब हामीले अब मन्दिरमा पस्दाखेरि सबै कुराहरू
ए पेमा सर आइज न। यस्तो आकृति रहेछ क्या, आकृति। लक्ष्मणले अलिक पैसा चढाएको आएको है भनेर। तर यताबाट यहाँ खोला आउने रहेछ।
महादेवको खोर हो नि
हजुर
तपाईँको मन्दिरमा तिर्नुभयो।
यो, महादेवको खोर हो यो
ए महादेवको यो खोर रहेछ, खुट्टाको
खोर।
कुन चाहिँ
पाइला पाइला।
पाँचवटा छ।
यो पाइला भनेर यो यस्तो होइन।
अब हामी अब मन्दिरमा दर्शन गर्नलाई जुत्ताहरू खोल्नुपर्छ।
हुन्छ।
अनि यतातिर यता यहाँ
हामी धार्मिक स्थलमा आइरहेको छौँ। अब
त्यो चाहिँ आकृति जस्तो क्या, मूर्ति आकृति,
जान त अनि तिमीहरू
खोलो।
ढुङ्गाको आकृति।
जान त
अलि अगाडि गएर देखा न ढुङ्गाको आकृति मूर्ति देखेको छैन एक रुखले छेकेको।
अब बेल सेल पनि खोल्नु पऱ्यो नि यार, के हो फेरि
कहाँ म गर्छु।
यता बसेको त्यता बसेको क्यामेरा
यो बेल त खोल्नु पऱ्यो नि।
के भगवान्ले
जटेश्वर
बटेश्वर जटेश्वर
जटेश्वर।
जटेश्वर।
ल आज जटेश्वर महादेवको दर्शन गर्नलाई यहाँ चाहिँ आइयो।
यता हो, त्यहाँ पार्वती हुन्, एक गणेशजी हुन् अनि यता हुन्।
आज 1 गतेको दिन। ए घन्टी पर्दैन त।
पक पक
जटेश्वर महादेवको घन्टी बजिरहेको र।
ए ल एकदम
त्यो 5 बेला चाहिँ लक्ष्मणीको होला होइन?
त्यहाँ त्रिशुल थियो भने त्रिशुल कहाँ यहाँ पुग्यो होला।
जटेश्वर महादेव अब पहिला पाइला टेक्दै जानुपर्छ। अलिक फुल सुल जानुपर्छ उता।
ल केटाहरूले दर्शन गर्दैछन्। यो चाहिँ कति सालमा पत्ता लागेको बुवा? यो 72 सालमा यो यसरी मूर्तिको आकार देखेपछि भगवान उत्पत्ति भयो भनेर चाहिँ
72 सालमा। या होइन, यस्तो भयो, सपना देखाएको थिएँ
सपनामा कसलाई?
मलाई।
तपाईँ आफैलाई? ए
उता सप्लेटी ढुङ्गा छ त्यहाँ है, त्यहाँ पञ्चपतरी बसेको।
अँ अँ अँ
अनि यही हो यहीँबाट झरेको यत्रो बाबाजी पुरै जगत्ता भएर फुलेर अनि आएपछि मैले यहीँ बसेर आएको थिएँ।
अँ
अनि कहाँ कहाँ जस्तो लाग्यो क्या।
अँ
अनि त्यहाँबाट अनि त्यहाँबाट झरेपछि तैँले कुन भगवान्लाई चन्दन लाउने भुल गरेछ भनेपछि शालिग्राम भगवान्लाई, शालिग्राम भगवान् त्यो त्यहाँ देखाएको छ, ऊ त्यहाँनिर त्यहाँ मुनि छ, यत्रो छ।
हो
तर बाबुराम सरले नपत्याएर यसो हातमा उचाल्नु पऱ्यो भनेर भनेको उचाल्नु नसकेर ऊ त्यहीँ नै थिएन, ऊ त्यो ऊ त्यहीँ ऊ त्यो छेतीमा
कहाँ? शालिग्राम यहाँ खोइ देखाउनु त बुवा। ए यो यहाँ हो, यो शालिग्राम भगवान।
हो त्यहाँ
ओहो यहीँ टाँसिया रहेछ।
त्यहीँ नै हो। मैले चन्दन लाउन भुल पऱ्यो भनेर त्यहाँ चन्दन लाउने गरेको
हो ल
कहाँ रे?
यता शालिग्राम भनेको यहाँनिर रे डल्लो।
थिएँ। सातमुखे नागहरू मात्रै माथिल्लो छन्।
कुन हो?
घन्टी पनि रहेछ त्यहाँ।
So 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 so
यो चाहिँ शङ्ख हो।
हो त, शङ्खको आकार पनि छ, भगवानको
तिनै हुनु
पेमा फुक्न आउँछ, फुक्न आउँछ
आकार पनि छ, शालिग्राम ढुङ्गा पनि आकार छ, सबै छ।
नटसहरू हुने महादेव उ त्यहाँ महादेव नागमुनि बसेका छन्।
कहाँ?
हजुर
ऊ चाहिँ त्यहीँ हुनु यता यता हो, त्यो उता उता माथिल्लो माथिल्लो
यहाँ
उता माथि।
हो त्यो
हो, यतातिर सर्पको बनावट पनि छ सबै।
यता गणेशजी हुनु,
हो
कहाँ?
यतापट्टि गणेश हुनु, यो छ नि यता दुनियाँको अहिलेको हो, त्यो पार्वती हुनु, त्यो पार्वती देखाएको सपनामा।
हो
ए नागी नाग
हो त,
सातमुखे नागहरू भने तिनै हुनु।
सबै कुरा रहेछ। यता बुवा पनि देखाएन बुवा होइन त, उहाँले नि उहाँलाई पनि थाहा भएको सुरुमा। ए ल, उहाँ बुवालाई थाहा भएको।
पेमा पेमा खिच्नु पेमालाई।
तर बाबुराम सर एउटा ठुलो त्रिशुल थियो यहाँ, त्यो पनि कहाँ यहीँ पुर्यो है क्या हो।
म त गर्दैन।
एक दिन मान्छे लाएर सबै पल्टाउन आउँदो रहेछ।